चल्ला यत्रो चल्लाबाट यत्रो कोदोको रक्सी। अब बसाउनु मात्र बाँकी। आज पुरा सरप्राइज फुपू र हामीले चाहिँ आज चल्ला लिएको यत्रो छ, यस्तो यतिलाई नै, यत्रोलाई 200 अरे, 200 रुपियाँ।
कति किन्नु अब? त्यही हो। म त 1200 भन्दा त लागेर उठ्छ अरे। नत्र म ऊ नै किन्थेँ नि।
10वटा लिएको क्या हामीले चाहिँ। 10वटा।
दुईटा चाहिँ सेउटे लिएको है।
पुरा। निदाएको हेर्नु न।
कुखुरा छुँदा निदाउने कुखुरा कस्तो हो?
नाकमा हेर्नु त, यस्तो गरिदिनुपर्छ, निदाउँछ। यो त छुनै मान्दैन। यता हेर, यता हेर।
कुखुरा न हातै बेसी लाग्छ हो।
खोलिँदा हुन्छ अझै?
यत्रो चल्लाबाट यत्रो भाले कोटी। आमामा, गमला पनि देखाउनु हुने अरे।
प्लास्टिकको गमला?
ठुलो मामला गमला जति भए पनि पुग्दैन। हजुर।
कति महँगो छ?
12वटा बाजे।
यहाँ त पैसा नभएर, लोभले पैसा नभएर किन्नै सकिँदैन, त्यहाँ त त्यहाँ किन किन्छ त?
एउटालाई। नमस्ते तपाईँहरू सबैजनालाई अनि गुड मर्निङ पनि। हिजो चाहिँ रातभरि पानी पऱ्यो नि त, अनि बिहानको सिन चाहिँ यस्तो छ है, पुरा सनी सनी। अनि वरिपरि पनि यस्तो खुल्ला, यस्तो राम्रो भएको छ नि। वाउ। एनिवे, मर्निङको सबै कामहरू सकाएर चाहिँ बिहानै आज चाहिँ म रक्सी बसाइदिनु लागेको क्या। अब बिहानै चाहिँ हावा चल्दैन नि त, एकछिनपछि हावाहुरी के के चल्नु थाल्छ, पानी नै पनि परिदिनु सक्छ होइन। अनि अहिले यसो बिहान चाहिँ कस्तो खुल्ला राम्रो भइरहेछ नि त, अनि त्यही भएर बिहानै चाहिँ रक्सी बसाइदिनु लागेको क्या।
भात त कति धेरै।
बन्दैछ यस्तो कोदोको रक्सी। अनि आज चाहिँ बन्दैछ यस्तो कोदोको जाँडको रक्सी, हेर्नु होला। मैले चाहिँ आगो पनि बालिसकेँ, भाँडा पनि रेडी गरिसकेँ, अब बसाउनु मात्र बाँकी। मलाई चाहिँ पानी चाहिएको छ नि त। अनि त्यहाँनिर भाइ जुरुवा गर्दैछ, धारा अकुपाइड छ, त्यही भएर म एकछिन वेट गरिरहेको छु यहाँ। अनि त्यहाँदेखि उता खाना पनि बसाउँदै गर्छु, यता पानी तात्दै गर्छ, फ्याल्दिने फ्याल्दै गर्ने। यो रक्सी चाहिँ ठिकै हुन्छ क्या, लाइक बसाइदियो, बसाइदिएपछि घरिघरि पानी चेक मात्र गर्ने अनि पानी फेरिदिने मात्र हो नि त। अनि आगो हेर्ने घरिघरि, त्यति मात्र हो क्या काम। अरूलाई जस्तो चलाइराख्नु उयो यो त्यो गरिराख्नु पर्दैन। त्यही भएर सुरुमा बसाउँदा मात्र हो कि अलिकति, नत्र त के भन्नु सजिलो, यो बसाइदिएर अरू काम पनि भ्याइन्छ। तर फेरि उता अरू काममा अरू काम गरेको गरेकै अनि यता बिर्स्यो भने चाहिँ फेरि रक्सी सकियो, तपाईँको रक्सी सकियो। त्यही भएर टाइम टाइममा यसो सम्झिँदै चाहिँ गर्नुपर्छ। पानी त अलिअलि तातिने बित्तिकै चेन्ज गरिहाल्नुपर्छ नि त, त्यही भएर। एनिवे म यो बसाइदिइहाल्छु ल। हामी कहाँबाट यो
किन आँटेको छ?
पुरा फोल्डिङवाला छ त हाम्रो ठेउला त।
के भन्छ?
ठेउला के हाम्रो फोल्डिङवाला छ। हुन्छ के यो? खोइ हो मोटोहरू चाहिँ। अब लगाइदियो थकन। तर यो सबै लगाइसकेपछि त मुनिको यो पगरी लाउँदा हुन्थ्यो, मैले के गरेको अगाडि नै लगाएर। यो चाहिँ हो खयार क्या, यसले चाहिँ कलर दिन्छ नि त। सो यो पनि काटेर लगाइन्छ ल। यो खयार, यसले चाहिँ कलर दिन्छ क्या पानीमा भिजेपछि भन्नाले यसको यो अब रक्सी झर्छ नि यहाँ। नै मैले रक्सी बनाएको भिडियोमा पो हाम्रोमा अनि त्यसरी नै ड्युके बोतलमा राख्नु भएको थियो, अनि मैले चाहिँ पानी भनेर पिदिएको थिएँ भनेर कतिले कमेन्ट गरिरहनु भएको थियो कि। सो त्यस्तो नहोस् भनेर चाहिँ खयार लाउने, खयारको रङ आएर रातो हुन्छ, रक्सी रहेछ भनेर चिनिन्छ क्या। एनिवे यहाँ चाहिँ म ल्वाङ सुकमेल पनि लगाइदिन्छु, यसले चाहिँ बास्ना मिठो दिन्छ अरे, खै के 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 हो। सो या लास्टमा चाहिँ लगाइदिने, अनि यसमा पनि फेरि पगरी बाँधिदिने। यहाँ यो सबै गरिसकौँ अनि मात्र आगो फुक्छु। धुवाँ। फेरि घाम चन्द्र लाग्यो। अँ भयो, त्यो पानी खुल्ला भइरहेको थियो। अब चाहिँ आगो लगाइदिउँ त। आगो पनि फेरि धेरै ठुलो हुँदैन अरे कि, धेरै छिटो उम्लेर छिटो छिटो पानी तात्छ अनि धेरै झर्दैन। खै के के अरे। आगो सानो सानो आगो लाउनु भनेर यति जग्गा लाग्यो।
ल रक्सी चाहिँ मैले बसाइदिइसकेँ। अब चाहिँ हामी जाउँ भात बसाउनु। अनि बिहानको खानामा चाहिँ बनाउनु लागेको म पोर्क चाउमिन। कति भयो भातै मात्र खाएको, त्यही भएर चाहिँ लेख्नै बिर्सेको, भरे फेरि टेन्सन हुन्छ त। माथि मेरो तरकारी डढ्नु आँट्यो होला। दुईतिर यसरी भ्याउनु पर्दा त नि, त्यही माथि एउटा किचन यहाँ, यो किचन पर हुँदा त नि 12 बज्छ कसम। 2 केजी मासु त्यसै घट्छ। त्यहाँ चाहिँ हामीले चाउमिनको लागि मासु भुट्दैछौँ होइन। यहाँ चाहिँ ठुलो ममलाई खाना बसाइदिएको। ठुलो मम चाहिँ त्यति यस्तो चाउमिनहरू थोप्पाहरू मन पराउनु न क्या, अनि त्यही भएर नि ठुलो ममलाई चाहिँ खानै बसाइदिएको। ल हाम्रो किनामा र सिमसाग यस्तो मिठो हुन्छ नि यो, झन् ओजी त्यो भनौँ न। अनि यता चाहिँ हुँदैछ हाम्रो चाउमिनको लागि सबै कुरा रेडी। अब चाहिँ थोप्पा लगाइदिन्छु ल। चाउमिन पनि रेडी रेडी रेडी।
चिसो खानु बाहिर भयो।
एउटा चाहिँ सोधेको सोधेको छ फेरि। मेरो पनि चाउमिन रेडी, खाइदिएँ म। ल म पनि खाइदिएँ होइन, खायो मिठो भयो, मिठो भएछ क्या, कुद्दै कुद्दै बनाएको पनि। एनिवे यहाँ ढुक्कले खानु पनि पाउँदिनँ फेरि, तल पानी तातिसक्यो होला। तर यहाँ खाना पस्किनु अघि त पानी चेन्ज गरेर आएको। सो एक दुई गाँस खाएर चेक गर्नु जान्छु। एनिवे अब यो खानाहरू खाइसक्छु। अनि आज काम चाहिँ त्यही रक्सी बनाउने हो नि त। सो ओके बाई, एकछिनमा भेटौँ ल। हाम्रो रक्सी चाहिँ भयो 1 2 3 4 5 6 7 पाने भइसक्यो। ल ल ल 8 पाने बनाउनु पर्ने अरे। अब यो लास्ट पाने, त्यहाँदेखि सकियो। रक्सी पारेर पनि खाना खाएर पनि सकियो, सबै काम सकियो। अनि त्यहाँदेखि चाहिँ हेरौँ के के काम हुन्छ होइन। सुङलाई चारो दिन्छु अब। भनेको थिएँ नि दिउँसो चाहिँ अलिक हावा आउँछ भनेर, हावा आउनु थालिसक्यो। आगो यता उता हल्लाइदिएको हल्लाइदिएकै छ होइन भने हेर्नुहोस् त्यहाँनिर रुखका पत्ताहरू हावा चलेर होला लाइक हुन्छ नि। म पनि टिकटक बनाइदिउँ कि, रक्सी बनाउँदैछ होइन, पुरा के अरे लुङ्गी र भेस्ट लाएर पुरा। तर मलाई लिपसिङै आउँदैन क्या कसम भनेको। अनि यसो अब गीतैमा पनि यसो अलिअलि भए पनि एक्टिङ त गर्नु पऱ्यो नि, त्यो पनि आउँदैन कि। नत्र म नि यसो यहाँनिर बसेर टिकटक बनाउँथेँ नि, मलाई चाहिँ आउँदैन। सो त्यही भएर पनि सुरुमा मैले मेरो यो कन्टेन्ट क्रिएसनको जर्नी चाहिँ टिकटकबाटै भएको थियो क्या त, लकडाउनको बेलामा। अनि त्यति बेला बा डान्स गर्नु खोज्यो, डान्स पनि आउँदैन, के गर्ने गर्ने भइरहेको थियो। पछिबाट के गरेँ, यत्तिकै जोतमा मैले भिडियोहरू बनाउनु थालेँ क्या त। लकडाउनमा घरमै बस्यो के काम, प्रायः कतिजना त यो लकडाउनदेखि कन्टेन्ट क्रिएसनतिर लागेको थियो होला है, म पनि त्यसमै पर्छु क्या। अनि त्यसपछि चाहिँ खानेकुराहरूको एक दुईवटा भिडियो लगाएर त्यसमा भोइस ओभर गर्थेँ। त्यहाँदेखि चाहिँ अलिअलि ग्रो हुँदै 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 गएको थियो। त्यसमा म भक्तपुर गएँ, भक्तपुरमा पनि खानेकुराहरूकै बनाउँथेँ प्रायः। अनि त्यसपछि म बाजे बोजूसँग यता पाहाड आएँ। अनि पाहाड आएपछि चाहिँ त्यो मिनी भ्लग स्टार्ट गरेँ क्या। आमामा मिनी भ्लगदेखि त के भन्नु, अनि त्यहीँदेखि हो क्या मेरो यसरी भिडियो बनाउने उहरू चाहिँ स्टार्ट भएको। सो अब चाहिँ रक्सी भए, अब चाहिँ उतारिदिन्छु धन्नाले यो अझै छुटेर यहाँ माथि आएको भए झन् राम्रो हुन्थ्यो होइन अनुहारमा।
सुरुमा म हेर्छु ल कस्तो झरेछ, के कति झरेछ, अनि म त तपाईँहरूलाई देखाउँछु। भरे रक्सी झरेको थिएन, यति झरेको थियो, ब्ला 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 भयो भने त मेरो बेइज्जत। एनिवे सर्टै मुखमा रक्सी त झरेछ होइन, होइन 8 पालीमा नि यत्रो झरेको, मिठो झऱ्यो कि झरेन। ओ my God, मलाई रक्सी पकाउनु ओर्नु चाहिँ सबै ठिकै लाग्छ कि, जब यो पनि रिजल्ट डे जस्तै हो क्या, एक्जाम दिँदा भइहाल्छ न, लेखा लेखा छ, भरे लास्टमा रिजल्ट आउँदाखेरि चाहिँ हुन्छ नि त्यस्तै क्या। अब यति बेला चाहिँ अब मिठो उठ्यो कि उठेन भने चाहिँ टेन्सन हो। एनिवे निकालिहाल्छु ल म। चेक गरिदिउँ रक्सी कस्तो उठ्यो। ओए ल ल ल,
अनि त पानी तातो भयो नि त।
पानी धेरै भयो।
मिसाइस।
हजुर। बिरको चाहिँ सबै पोली खान्छु कि के गर्नु। ओके, रक्सी पारेर सकायो। रक्सी चाहिँ 2 बोतल अनि यति आधी भयो। यो एक बोतल त अलरेडी थियो नि त, सो त्यही हो।
हेलो खगेन पो होइन दिएछु बोलिन सुनिन हौ।
ओके बाई, अब के के काम हुन्छ, सी you.
ओ हाल्दामा नसुन बताउनु पर्छ।
उल्टै हामी सरप्राइज हो यहाँ। बुवा हुँदो रहेछ त्यहाँ। ढोलु खाउनु लुक्नु न, लुक्नु। आहा,
ल ल
जा त।
निक्लन तल।
सरप्राइज भनेको बुवा त खै वास्तै गर्नु न त। आज पुरा सरप्राइज फुपू र पुसै अनि भाइ त लौ नभने क्या, छक्कै परेँ।
त्यहाँ त्यो बाँसको जस्तो पात, त्यो झारपात त्यस्तै, सर्प त्यस्तै,
सानो चाहिँ साह्रै सानो नि म त।
ए
त्यत्रो सर्प रहेछ।
कुन चाहिँ रसमा
अनि म वारमा फुत्त त्यहाँ निस्किए पनि सर्पले याट्टै ठोरेर तल झऱ्यो। मेरो त गाट्यो पछि सरेको भुँडी लडाउँथ्यो, लडाइदियो साह्रै परे।
आउँछु भनेको नानीहरूलाई चाहिँ
अनि भरे त्यो पनि छोडेर तल झरेको, मतिरैमा फर्केर यसो गरिरहेको
के ग्लास ल्याइदिउँ कि अङ्कलले?
बारी गर्छु भइ अब।
अनि त्यो कसलाई दिएको?
यो घाउ हिजो अस्ति काटेको मजाले टाइम निको भइरहेछ, सफा हुन्छ नि। त्यति गरिदियो अनि यसो पुछार गरेर ब्यान्डेज गरिदिएर त ट्याप्पो घाउै छैन जस्तो बनाइरहेछ हौ बाबाले।
जस्तो मजाले त्यो अनि साह्रै उ नगर,
तर दुख्छ दुख्छ हड्डीमा दुख्छ यहाँदेखि यहाँसम्म छ त, लामो छ त।
पाक्छ भने हो।
त्यति
मेरो त त्यहाँ काटेको यहाँ छाम।
म छिर्छु है क्या भन्दै।
खोइ मोटो।
देऊ।
आइज है, फुपू आउनुभयो।
अटोभित्र के ए छिटो न।
यही बस्छ क्या दिनभरि अहिले गएको।
एउटा लजाएर फेरि एउटा चाहिँ त्यहाँ ऐ सोध्दै थियो कहाँ गयो मेरो फ्रेन्ड आएको।
अनि भदै त घट्नु भएछ त हौ।
उता उता फुपू।
ह्यान्डसेक।
नमस्ते।
खै बधाई ल गुड।
दादाको छोरो कान्छ, दादाको छोरो न, हौवा गर न दादालाई।
दादालाई
अर्को त्यता लजायो।
भान्जा भाइ होला कि यो पो भाइ? भाइन्जा भाइ होला।
हजुर, यो 5 वर्ष।
अनि उता ठुलो पो त, तिम्रो त भाइ पो त उता, म त भान्जा पो
ह्यान्डसेक गर, ह्यान्डसेक गर दुईजना, ल
ल गुड गर।
ह्यान्डसेक गर्ने छिटो।
गुड गर्ने।
सरप्राइज भइसक्यो नि त। अनि ओ my, धेरै अनएक्सपेक्टेड। अनि
ल मम्मी नाना।
खाइहाल्नु पर्ने।
ल हाम्रो माछामाला पहाडको चाँड पनि उठेछ। अब चाहिँ म यो घ्याम्पामा लान्छु। घ्याम्पामा लगाएको चाहिँ भिडियो खिच्दिनँ होला। सो
कोही नाति नातिमा हुइनी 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 विदेश दामी हिँगे, कोही पाखामी हिँगे, खिन्दाङोमी हिँगे, ओडा हिँगेको अन हिँगे हिँगासिए र पो खैलाई खुन्याको त्यो खो मुङ्गा सुङ्के देशी विदेशी चिमी हिँगे। खाने कालन अहिले त साह्रै भयो भने बतासमा पस्छ होला। अनि त्यो एउटा उमा लगाऊ।
त्यो बेडको बन्द हुँदैन।
यो त खैनीलाको निबाने नाखा लात्य थस्सा भुत्ले हिमुसा नै धाथुसानी।
लु पाहुना आउनु भएपछि हाम्रोमा कुखुरा काट्यौँ है त, भाले मासु त्यो हुन् पाके। तरकारी चाहिँ यस्ता छन्, के भन्नु।
तर मिठो छ। अचार ए बाबुको त खै बाजेको अर्को के चाहिँ नुनहरू के यहाँ छ। तर अर्को मुढाले राख्ने बेलामा।
के दिनु भाइ?
पाताहरू क्या छोड्यो।
मामलाई तर खाइसक्नु भने ल।
बसिहाल्छ नि भराले त।
पाहुना आउनु भएपछि हाम्रो घरको रौनकै फाल्टो। Wow, thank you so much for surprise. सबजना बिजी गफ गर्नुमा, कति मजा। अरू बेला यति बेला सुतिसकेको हुन्थ्यौँ, आमामा अहिले त साह्रै मजा छ।
पहिले रसिद आउँछ आधा घन्टी, अनि त्यो कम्प्लेनमा एउटा हुन्छ, त्यहाँ चढ्छ। त्यो चढेपछि अब को जाने त्यो बाजेको नाम लेखिन्छ कति बजी। खै अहिले त गाह्रो हुन्छ। पहिला त
हिजोको जस्तो कर्मचारी छैन आजको।
त्यो छैन।
जानै पर्यो माथि।
अन्त त्यो बिचमा तपाईँको म आउँदा आउँदै कतै मेरो एक्सिडेन्ट होला, गरौँला, के होला, जो बोलाएको जिम्मेवारी हुन्छ त। तपाईँको त्यो कम्प्लेन हानिदिएपछि त्यसपछि कति जिम्मेवारी लियो।
हाम्रोतिर बिग्रिँदा त तपाईँलाई बोलाउँदा त बिग्रिँदैन होला।
घरमा बिग्रिँदाखेरि त्यो कम्प्लेन गराउँछ के।
बुढो सरप्राइज दिने हिँडेको नि है।
लास्टमा आफै